हेलो हेलो नमस्ते। आज म लिएर आएकी छु भाइरल मिकासा क्रोसेट स्कार्फ। यसको लागि चाहिँ यो बनाउनको लागि चाहिँ 2.0 नम्बरको निडल्स, त्यसपछि रह्यो मार्टिना उन, र मार्टिना उन चाहिँ अलिकति मोटो खालको लिएकी छु मैले, हेर्न सक्नुहुन्छ। र यसलाई सबैभन्दा सुरुमा चाहिँ यसरी म्याजिक रिङ बनाउनु पर्ने हुन्छ, यसरी गोलो गोलो। र मैले चाहिँ सिङ्गल क्रोसिया एक चेन तानिसकेँ र यसलाई लगातार हामीले सिङ्गल क्रोसियाको चेन तान्दै जानुपर्ने हुन्छ है। मैले चाहिँ 3वटा चेन तानिसकेँ, 4 5 6 7 8, यसरी नै लगातार हामीले चेन तान्नुपर्ने हुन्छ। आफूलाई कतिको लम्बाइ चाहिन्छ त्यही अनुसार तान्नुपर्ने हुन्छ। मैले चाहिँ लगभग 300 जति तानेर हेर्छु है कतिको लम्बाइ हुन्छ। त्यसपछि म फेरि हजुरहरूलाई भन्ने छु। यसरी नै सिक्री तान्दै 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 जानुहोला। आफूलाई कतिको लम्बाइ चाहिन्छ, आफूलाई कतिको चौडाइ चाहिन्छ, त्यो आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ। कलर कम्बिनेसन पनि आफ्नो हिसाबले गर्न सक्नुहुन्छ है। मैले चाहिँ अब नेटमा सर्च गरेर हेरेँ, भाइरल मिकासा स्कार्फ भनेर टिकटकहरूमा पनि देखिरहेको थिएँ र ज्यादातर मैले चाहिँ यसलाई रेडमा नै देखेँ मैले, त्यसैले मैले पनि रेडमा बनाइदिएको छु। यसरी नै मैले चेन चाहिँ 320को तानेको छु है। 300को चाहिँ अलिकति छोटो हुन्छ जस्तो लाग्यो, त्यसपछि मैले 320को सिक्री तानेको छु। हेर्नुहोस्, आफूले यसरी डबल बनाएर पनि हेर्न सक्नुहुन्छ कतिको लम्बाइ हुन्छ। सिक्री नताने पनि है, ए सिक्री रे सरी, आफूले त्यो चेन नगने पनि कतिको लम्बाइ हुन्छ। आफूले यसरी चारवटा लाइन बनाएर लहरा है, यसरी बनाएर नाप्न सक्नुहुन्छ। यसरी कतिको हुन्छ चाहिन्छ आफूलाई आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ। र त्यसपछि यो चाहिँ चेन चाहिँ फर्स्ट राउन्ड थियो, अब सेकेन्ड राउन्ड चाहिँ म बनाएर देखाउने छु है। यसमा अब हामीले प्रत्येक घरमा डबल क्रोसिया बनाउँदै जानुपर्ने हुन्छ। प्रत्येक घरमा है रिटर्न आउँदाखेरि चाहिँ सेकेन्ड राउन्ड भनेको हाम्रो प्रत्येक घरमा यसरी डबल क्रोसिया बनाउँदै जानुपर्ने हुन्छ। डबल क्रोसिया भन्ने त म तपाईहरुले बुझ्नु भएको नै होला है, यस्तो क्रोसेटको कामहरू गरिराख्नु भएकोहरूले बुझ्नुहुनेछ। नयाँ हुनुहुन्छ भने डबल क्रोसिया भनेको अघि मैले चेन तानेको थिएँ है, त्यसलाई चाहिँ सिक्री भन्छ अथवा कसैले चेन भन्छ। र यसलाई चाहिँ यसरी यो प्रत्येक घरमा हेर्न सक्नुहुन्छ, यसरी दुईचोटि यस्तो तान्नेलाई डबल क्रोसिया है, डबल तान्नेलाई चाहिँ यस्तो। र यसलाई फेरि एकचोटि तान्यौँ, त्यसपछि अर्कोचोटि फेरि योमा रेडी हुन्छ यो चेन है। यसलाई चाहिँ डबल क्रोसिया भनिन्छ। हामीले चाहिँ प्रत्येक घरमा नछुटाइकन प्रत्येक घरमा डबल क्रोसिया बनाउँदै बनाउँदै यो पुरै चेन हामीले भ्याउनु पर्ने हुन्छ। आफूलाई कतिको टाइट चाहिन्छ, कतिको ढिला चाहिन्छ, आफूले यो आफ्नो हातको कुरा हो है। कसैले एकदम टाइट बनाउनु भएको हुन्छ, त्यो टाइट चाहिँ अलिकति गरम हुँदैन कि यो मफलर चाहिँ है, अथवा स्कार्फ। मैले चाहिँ स्कार्फ भन्छु, कहिले कहिले मफलर भन्छु। यसरी नै लगातार यो लास्टसम्म जहाँसम्म सिक्री बनाएको छ त्यहाँसम्म बनाउँदै जानुपर्ने हुन्छ। म चाहिँ अब यो सेकेन्ड राउन्ड बनाइसकेको छु। यसरी नै हजुरहरूले पनि बनाउनु होला। सेकेन्ड राउन्ड यस्तो देखेको छ। अब म थर्ड राउन्ड म तपाईँहरूलाई देखाउने छु। थर्ड राउन्ड चाहिँ यसरी रिटर्न फेरि यता घुम्नु पर्ने हुन्छ, फिर्ता आउनु पर्ने हुन्छ है। यसरी दुई सिक्री तान्ने, दुई सिक्री तानिसकेपछि यता फर्किने, फर्किसकेपछि अब हामीले यो पछाडि साइडको है धागो यसरी बेटार्ने, त्यसपछि पछाडि साइडको यता नगर्ने यसमा चाहिँ, र पछाडि साइडको घर छ, यो रेड कलर अलिकति भएको राम्रोसँग देखिरहेको छैन है। पछाडि साइडको जस्तै दुईवटा घर हुन्छ, त्यसमा चाहिँ पछाडिवालाको घर हामीले टिप्नुपर्ने हुन्छ डबल क्रोसियामा है, डबल क्रोसियामा टिप्नुपर्ने हुन्छ, अगाडिको घर छोडेर पछाडिको घरमा है। यसरी बल्ल हाम्रो लाइनिङ अलिकति राम्रो देखिन थाल्छ। सरी मैले भन्न चाहिँ बिर्सेछु, माथिको फर्स्ट राउन्ड सेकेन्ड राउन्डमा चाहिँ हामीले डबल क्रोसिया बनाएको थियौँ। अब यसमा चाहिँ डबल हाफ क्रोसिया है, डबल हाफ क्रोसिया बनाउँदै जानुपर्ने हुन्छ।
हेर्नुहोस्, यसरी तानेर सबै एकैचोटि, कसैले हाफ डबल क्रोसिया भन्छ, कसैले डबल क्रोसिया भन्छ। हेर्नुहोस्, अब चाहिँ अलिकति क्लियर देखिँदै गएको छ। यता नतान्ने, अर्को साइडमा तान्ने, यसरी देख्न सक्नुहुन्छ। यसरी डबल हाफ, ए डबल हाफ रे, मुनिको थर्ड रह्यो। हामीले सेकेन्ड राउन्डलाई चाहिँ डबल क्रोसिया भनेको थियौँ भने माथिको चाहिँ डबल हाफ क्रोसिया है, किनभने डबल बनाएर हामीले सिधै तानेको छौँ, त्यसलाई डबल हाफ। अब चाहिँ लाइनिङ देखिन सुरु गर्छु। अब यसलाई हामीले लास्टसम्म यसरी नै बुन्दै जानुपर्ने हुन्छ, प्रत्येक घरमा यसरी नै बुन्दै जानुपर्ने। त्यसपछि फेरि रिटर्न आउँदाखेरि पनि अहिले जसरी बुनेको छ हामीले थर्ड राउन्डमा त्यसरी नै बुन्दै आउनुपर्ने हुन्छ। लास्टसम्म हामीले बुन्दै जानुपर्ने है, अगाडि नबुनेर पछाडि साइडमा ध्यान दिएर हेर्नुहोला। अब भनाइको अनुसारमा गर्नुहोला, यदि राम्रोसँग क्यामेराले क्लियर देखेको छैन भने बुझ्न सक्नुहुन्छ। प्रत्येक घरमा यसरी बुन्दै जानुहोस्। यदि नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, ताकि सब्सक्राइब, लाइक, कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले यो मैले बनाएको चिजहरू बुझ्नु भएको छैन भने यसरी हामीले लास्टसम्म जाने है। लास्टसम्म गइसकेपछि फेरि हामी यसरी गोल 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 हामी रिटर्न आउने फेरि जाने, रिटर्न आउने फेरि जाने गर्दै आफूलाई कतिको चौडाइ चाहिन्छ त्यतिको आफूले बनाउनु पर्ने हुन्छ है। जसरी मैले यो देखाएकी छु त्यसरी नै तपाईँहरूले बनाउनु होला। यो साइडमा यस्तो देखिएको छ। अब हामीले धेरैचोटि राउन्ड राउन्ड लगायौँ भने चाहिँ फरक देखिन थाल्छ, दुईपट्टि नै फरक फरक देखिन थाल्छ है, राम्रो लाइनिङ देखिरहेको हुन्छ। मैले चाहिँ यसरी बुन्दै बुन्दै पुरै ओह्रदेखि पर, परदेखि ओह्र मैले बुनिरहेको छु। एकदम ध्यान दिएर बुन्नुहोला, नै त भने अलिकति लाइनिङ नराम्रो देखिन सक्छ है। मेरो चाहिँ यत्तिको भइसक्यो। बिचबिचमा तपाईँहरूले पनि यसरी घाँटीमा राखेर नाप्न सक्नुहुन्छ। फेरि पछि अब पुरै तयार भइसकेपछि छोटो भइदियो, लामो लम्बाइ अलिकति बढी भइदियो भने अलिकति झ्याउ हुन्छ नि त, उफार्नु पर्ने हुन्छ। मैले चाहिँ यो रेडी पारिसकेको छु, झुम्का पनि राखिसकेँ। झुम्का राख्ने चाहिँ म अर्को भिडियोमा सिकाइदिउँला यदि तपाईँहरूलाई चाहियो भने, नत्र झुम्का नर्मली जसलाई पनि आउँछ, त्यसैले मैले झुम्काको बारेमा चाहिँ मैले अलिकति यसको भिडियो चाहिँ बनाउन पाएन, किनभने अलिक बिजी भएको कारणले है। बनाउने तरिका त मैले सिकाइसकेको छु र तपाईँहरूले पनि यसरी नै बनाउनु होला। डबल हाफ क्रोसिया बुन्दै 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 राउन्ड लगायो भने यस्तो बनिदिन्छ। लाइनिङ पनि एकदम राम्रो बनिरहेको छ है। काँटीले बुनेको भन्दा यसरी क्रोसियाले यसरी डबल क्रोसियामा बनाएको एकदम मुलायम सफ्ट है, राम्रो देखिन्छ। मैले चाहिँ यतिको लम्बाइमा बनाएकी छु। तपाईँहरूलाई के कस्तो लाग्यो? मलाई चित्त नबुझेर फेरि पनि है 30 घरको सिक्री बनाएर मैले यसमा फुल लगाएकी छु। मलाई चाहिँ यो मन पर्यो, तपाईँलाई कुन मन पर्यो? पहिलाको सादा मन पर्यो कि यो मन पर्यो? कमेन्ट गर्न चाहिँ नभुल्नु होला।